अब यदि रेड क्रसले अब खर्चको जो गर्नुपर्छ भनेर नभनेको भइदिएको भए हामीले साह्रै दुःख पाउने रहेछौँ। पहिला पहिला पनि अब सुत्केरी हुने पुरानै पाराबाट भइरहन्थ्यो। शिक्षित हुँदै गइसकेपछि स्वास्थ्य चौकी जानुपर्छ भन्ने चाहिँ धारणा चाहिँ भयो। यो हाम्रो मालारानी गाउँपालिकामा नेपाल रेड क्रस सोसाइटीको भोलिन्टियरहरू हुनु रहेछ। गर्भवती भएको थाहा पाएपछि उहाँहरू आउनुभयो। अनि आइसकेपछि उहाँहरूले पूर्व तयारीको विषयमा भन्नुभयो। सबभन्दा मेन कुरो त पैसाको जो हो, त्यसपछि एम्बुलेन्सको, दक्ष स्वास्थ्यकर्मीहरूको चाहिँ नम्बरहरू राख्ने, गर्भवती महिलाको ग्रुपसँग मेल खाने 3 जना व्यक्तिको चाहिँ ब्लड ग्रुप खोजेर राख्नु होला भन्नुभएको थियो। अनि एम्बुलेन्सको नम्बर प्लस प्राइभेट गाडी 3 जना ड्राइभरहरूको नम्बर पनि राखेका थियौँ। मेरो बुहारीको ब्लड ग्रुप चाहिँ बी पोजिटिभ, अनि बी पोजिटिभको नजिकका छरछिमेकहरूसँग सरसल्लाह गरेर उहाँहरूलाई चाहिँ सोधेर हुन्छ, हामी त्यस्तो आवश्यक परे बेलामा जति बेला पनि हामी तयार छौँ भन्ने उहाँहरूको नम्बर सम्बर गराएर अनि टिपेर पनि गरिदियौँ। जब चाहिँ बुहारीलाई चाहिँ व्यथा लाग्यो, त्यसपछि मैले पहिलो नम्बरमा राखेको थिएँ मेरै गाउँको उमेश थापा। त्यसपछि मैले उहाँलाई फोन गरेँ, उहाँ आउनुभयो। अनि हामी हंसपुर स्वास्थ्य चौकीमा 8 बजे त्यहाँ पुर्यायौँ। साथसाथै ब्लड दिने 3 जना व्यक्तिहरूलाई पनि लिएर गएको थिएँ। 1 बजेसम्म त्यहाँ बस्यो, जम्मा 3 घरन मात्रै खुल्यो। त्यसपछि उहाँहरूले भन्नुभयो, यो तौल कम भएको कारणले हामीले सुत्केरी यहाँ गराउन सक्छौँ, सबै चिज ठिकै छ। भोलि बिहान बच्चाले दुध चुस्न सकेन गरेन भने चाहिँ आइसियुमा राख्नुपर्ने ऊ हुन्छ, त्यो भयो भने यहाँ चाहिँ व्यवस्था छैन, त्योभन्दा सन्धिखर्क लैजानु, सन्धिखर्क के भन्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले दोस्रो नम्बरको गाडीलाई फोन गरेँ, उहाँ पनि आउनुभयो। अनि उहाँ आएर लिएर गइयो। ब्लड दिने 3 जना व्यक्तिलाई पनि साथै लिएर गए। सन्धिखर्क लगिसकेपछि 2-3 घन्टा जति भइसकेपछि जन्माउन हामीले यहीँ सक्छौँ, बच्चाको तौल कम भएको कारणले भोलि बिहान बच्चाले चाहिँ दुध चुसाएन अथवा बच्चामा केही समस्या पर्यो भने जन्मिसकेपछि बुटोल लैजाँदा फेरि आमालाई पनि अप्ठ्यारो हुन्छ। त्योभन्दा तपाईँले चाहिँ अहिले चाहिँ एम्बुलेन्स गरेर लग्दा कस्तो हुन्छ भन्ने कुरो गर्नुभयो। मैले ठिकै पनि हुन्छ होइन र। त्यसपछि एम्बुलेन्स मगाएर बुटोल लिएर गइयो। बच्चा सकुशल जन्मियो अनि बच्चाले दुध पनि चुस्यो, सबै चिज राम्रै भयो। अब यदि रेड क्रसले अब खर्चको जो गर्नुपर्छ भनेर नभनेको भइदिएको भए हामीले साह्रै दुःख पाउने रहेछौँ। मान्छेलाई सबभन्दा पहिला चाहिँ परिसकेपछि मात्र थाहा हुने रहेछ होइन र। अबदेखि मैले चाहिँ कुनै पनि महिलाहरू चाहिँ गर्भावस्थामा हुनुहुन्छ, अब त्यस्तो थाहा पाइयो भने म आफै स्वयं गएर उहाँहरूलाई पूर्व तयारीको विषयमा पनि यस्तो यस्तो हुन्छ, मैले यस्तो यस्तो भोगेको हुँ भनेर चाहिँ सम्झाउने, सल्लाह सुझाव दिने गरिरहन्छु।